कान्छीको दराजभित्र राखेको पैसा हराएको छ। आखिर कसले चोर्यो त कान्छीको दराजभित्र राखेको पैसा? आउनुहोस् आजको भिडियो अन्तर्गत यस विषयमा चर्चा गरौँ। भिडियो सुरुवात हुनु अगाडि यदि तपाईले मलाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो मेहनतको लागि एक सब्स्क्राइब अवश्य पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् दर्शकबिन, फटाफट विषयवस्तुतर्फ लागिहालौँ। दर्शकबिन, विगत केही समय अगाडिदेखि कान्छीको बुबा कान्छीको घरमा आएर बिरामी भएर ढलिरहेको छ। बिरामी भएर थला परेको कान्छीको बुबालाई सागर आफैले उपचार गरेर आफ्नै घरमा राखिरहेको छ भने त्यो कुरा कान्छीको सासूलाई पटक्कै मन परेको हुँदैन। कान्छीको सासूले बिरामी भएको नाटक गरेर मेरो छोराको कमाई, मेरो छोराको पैसा सकाउनको लागि बसी बसी मेरो घरमा बस्नको लागि नाटक गरेको भनेर विभिन्न आरोपहरू लगाइरहेको छन्। यी सबै कुराहरू कान्छीको बुबा आफ्नै कानले सुनिसके पछाडि कान्छीको बुबा आफ्नै घर फर्किने निर्णय गर्छन् र कान्छीले पनि आफ्नै घर पुर्याइदिन आग्रह गर्छन् सागरलाई। तर सागर भने यस्तो बिरामी भएको अवस्थामा आफ्नो ससुरालाई घर कसरी पठाउँ भनेर घर पठाउन मानेको हुँदैन। यता भने आफ्नै आमाले घर बसी खान दिएको छैन। विभिन्न आरोपहरू लगाएर एकैछिन पनि नबस्नको लागि विभिन्न वचनहरू लाइरहेको हुन्छन्। एक त आफ्नो सम्धिनीको यस्तो क्रूर वचनहरू सुन्नुपर्ने, एक त आफ्नो ज्वाइँले घर जान नदिने, कान्छीको बुबा पनि यो चिन्ताले झन झनै ढलिरहेको छन्। उता गाउँमा भने कान्छीको आमा कान्छीको बाउ फर्किएन भनेर निकै चिन्तामा बसिरहेको छन् भने गाउँमा आफ्नो दाई भाउजूले गरेको व्यवहारले पनि कान्छीको आमा एकदम दुखी भइसकेका छन्। र दर्शकबिन, यता भने कान्छीको सासू र कान्छीको घरमा भएको सागरको त्यो चोथले साथी दुईजनाको प्लान भने कान्छीलाई जसरी पनि निकालेर त्यो चोथले आइमाईलाई सागरसँग भिडाइदिने सिलसिला जारी नै रहेको छ। र दर्शकबिन, कान्छीको यो चोथले सासूको व्यवहार, बोली, वचनहरू हेर्दाखेरि आफैले हगेर हातले टिपेर मुखमा खुवाइदिँदाखेरि पनि रिस नमर्ने खालको देखिन्छ। तर यस्तो आइमाईलाई चाहिँ मिठो मिठो खानुपर्ने रहेछ, मिठो मिठो चाहिने रहेछ, दुधमा खिर पकाएर खानुपर्ने रहेछ। र यतिकैमा कान्छीलाई कान्छीको सासूले दुधमा खिर पकाइदिन आग्रह गर्छ। त्यही अनुसार कान्छीले पनि दुधमा खिर पकाइदिनु पर्यो भनेर किचनतिर जान्छन्, चामल हेर्छन्, चामल छैन, चामल सिद्धिएको हुन्छ र चामल दुध किन्नको लागि अब पैसा निकाल्छु भनेर जब कान्छीले दराजमा भएको पैसा दराजको ढोका खोलेर जब पैसाको थैली खोलेर हेर्छ त पैसा हुँदैन। दर्शकबिन, कान्छीको पैसा अवश्य पनि कसैले चोरेको हुनुपर्छ, अरू त कसले चोर्छ र? कान्छीको घरमा त्यो चोथाले आइमाई र कान्छीको यो छुच्ची सासू बाहेक अरू कोही पनि छैन, पक्कै पनि तिनीहरूले चोरेको हुनुपर्छ। कान्छीको छुच्ची सासू र चोथाले आइमाई दुईजना मिलेर अनेक नाटक गरेर कान्छीलाई फसाउन र कान्छीलाई घरबाट निकालिदिनको लागि लागि नै परेको छन्। दर्शकबिन, आखिर कसले चोर्यो होला त कान्छीको पैसा? यो कुरा थाहा पाउनको लागि आज बेलुका आउने नयाँ एपिसोडमा पक्कै पनि थाहा पाउनुहुनेछ। कसले कान्छी सिरियल हेर्दै हुनुहुन्छ र कसलाई कान्छी सिरियल मन पराउनुहुन्छ र को को कान्छी सिरियलको पर्खाइमा हुनुहुन्छ। यदि तपाईहरुले कान्छी सिरियललाई माया गर्नुहुन्छ भने प्लिज मलाई पनि माया स्वरूप एक सब्सक्राइब, एक लाइक अवश्य पनि गरिदिनु हुन तपाईहरुलाई दुई हात जोडेर विनम्र अनुरोध गर्दछु। र बाँकी कुरा तपाई हामी सबैजना मिलेर आजको कान्छी नयाँ एपिसोड अवश्य पनि हेर्नुहोला भन्दै फेरि अर्को भिडियो नआइन्जेलसम्मको लागि प्रतीक्षा गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।